हेलो लभर्स, आज म तपाईहरुलाई नेपाल प्रहरीको प्राविधिकतर्फ होस् वा प्रहरी जवानतर्फ जनपदतर्फको फिजिकलमा कति मार्क्स हुन्छ, गुड पास एक्सिलेन्टको, त्यसै गरी तपाईहरुको टोटल्ली 100 मार्क्समा केमा कति नम्बर छ, high jump, short running, pushup, chinup हैन, लङ रनिङ, योमा मिलाएर कति नम्बर छ भन्ने कुराकानी गर्छु। फर्स्ट अफ अल च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्नुहोला। यदि तपाईलाई यस्ता इन्ट्रेस्टिङ नेपाल आर्मी पुलिस सशस्त्रको बारेमा सबै कुराहरू जान्नु मन छ भने पनि हामीसँग जोडिन सक्नुहुन्छ। र म तपाईहरुलाई आज नेपाल प्रहरीको बेरिङ पछि लगत्तै तपाईको फिजिकल हुने गर्छ। फिजिकलमा के कस्तो छ त नम्बर भन्ने कुराकानी गर्छु। तपाईको लङ रनिङ हान्नुहुन्छ भने तपाईको 30 नम्बर हुन्छ, सर्ट रनिङ 300 मिटर हान्नुहुन्छ भने तपाईको कति हुन्छ भन्दाखेरि 20 नम्बर हुन्छ। लङ रनिङ 3200 मिटर हुने गर्छ। Setup, pushup, chinup, high jump र लङ जम्प योमा भने तपाईको 10-10 नम्बर गरेर पाँचवटाको 50 नम्बर, सर्ट रनिङको 20 नम्बर अनि लङ रनिङको 30 नम्बर गरेर टोटल 7वटा इभेन्टको तपाईको कति हुन्छ 100 मार्क्स हुने गर्छ। यो 100 मार्क्समा कति ल्याउँदाखेरि गुड हुन्छ, कति ल्याउँदा एक्सलेन्ट हुन्छ र कति ल्याउँदाखेरि पास हुन्छ भन्ने कुरा पनि तपाईलाई म बताउँछु है त। फर्स्ट अफ अल तपाईहरुको लागि यो प्राविधिकतर्फ होस् वा जवान यता जवानको पनि यो जनपद यता जता पनि काम लाग्छ, यो एउटै हुने गर्छ है त। खास गरी म यसको बारेमा आफूले यसरी भन्दाखेरि भन्दा किपोर्ट पनि गरेको छु किनकि मिस्टेक नहोस् भनेर। खास गरी तपाईको पुरुष र महिला यो दुवैको लागि म भनिदिन्छु है त। यो तपाईको खास गरी यो के छ भन्दाखेरि मैले यत्रो लामो छ फेरि पुरुषको बारेमा पुरुषको 300 मिटर भन्छु है। यो 300 मिटरमा 30 नम्बर हुने गर्छ। पुरुषले यदि 55 सेकेन्डभन्दा बढी समय लाग्यो भने चाहिँ 300 मिटरमा फालिन्छ। त्यसै गरी फेरि अर्को छ अनुत्तीर्ण केटीहरू चाहिँ 68 सेकेन्डभन्दा पछाडि आयो भने चाहिँ केटीहरू फालिन्छ है। कुराकानी गरौँ एक्सिलेन्ट कति नम्बर आउँदा हुन्छ त। केटाहरू 45 सेकेन्डभन्दा भित्र आयो भने एक्सिलेन्ट हुन्छ, 30मा 30 नम्बर पाउँछ है। त्यसै गरी तपाईँको यदि तपाईँ 45 सेकेन्डभित्र आउनुभयो भने 20 नम्बर हुन्छ, 47 सेकेन्डसम्म आउनुभयो भने 18 नम्बर हुन्छ, 49 सेकेन्डसम्म आउनुभयो भने 16 नम्बर, 51 सेकेन्डसम्म आउनुभयो भने 14 नम्बर, 53 सेकेन्डसम्म आउनुभयो भने 12 नम्बर, 54 सेकेन्डसम्म आउनुभयो भने 10 नम्बर र 56 सेकेन्डभित्र आउनुभयो भने चाहिँ तपाईँको 8 नम्बर मिल्छ है 20 नम्बरमा। त्यसै गरी छ महिलातर्फको कुराकानी गर्छु। 55 सेकेन्डभन्दा कम समयमा आयो भने 20मा 20 हुन्छ, अनि 57 सेकेन्डको 18 नम्बर, 59 सेकेन्डको 16 नम्बर, अनि 61 सेकेन्डको 14 नम्बर, 63 सेकेन्डको 12 नम्बर, 65 सेकेन्डको 10 नम्बर र 60 सेकेन्डभन्दा कमको भने केही 8 नम्बर आउँछ है। यो कुराहरू बुझ्नुभयो होला। त्यसै गरी पुरुष र महिला दुवैको लागि म लङ जम्पको कुराकानी गर्छु है। जम्प भनेको लामो जम्प है। पुरुषको लागि भने यो 11 अनि 12 हान्नुपर्छ, नत्र भने फेल भन्छ। महिलाहरू चाहिँ 8सम्म हान्नै पर्छ। यसको बारेमा पनि नम्बरको कुराकानी गरौँ। यदि केटाहरूले 15 फिट हान्छ भने 10 नम्बर पाउँछ, 14 फिट हान्यो भने 8.5 नम्बर पाउँछ, 13 फिट हान्यो भने 7 नम्बर, 12 फिट हान्यो भने 5.5 नम्बर, 11 फिटसम्म हान्यो भने 4 नम्बर पाउँछ। अनि महिलाका लागि भने 12 फिटसम्म हान्यो भने एक्सिलेन्ट नम्बर 10 नम्बर, 11 फिट हान्यो भने 8.5 फिट हान्यो भने 7 नम्बर, 5 50 9 फिट हान्यो भने अनि 8 फिट हान्यो भने चाहिँ जम्मा 4 नम्बर पाउँछ है। त्यो गर्छ हाई जम्प है। हाई जम्प भनेको तपाईँको मिनिमम पनि केटाहरूले हाई जम्प 3 फुट हान्नुपर्छ, केटीहरूले भने हाई जम्प 2 फुट हान्नुपर्छ। अब यसको पनि नम्बर छ। केटाहरूले 3 फुट हान्यो भने 4 नम्बर पाउँछ, 3.5 फिट 6 नम्बर, 4 फिटसम्म हान्यो भने नम्बर र 4.5 फिट हान्यो भने चाहिँ 10 नम्बर पाउँछ है। केटीहरूले 2 फिट हान्यो भने 4 नम्बर, 5 फिट हान्यो भने चाहिँ त्यसको 6 नम्बर, फिटसम्म हान्यो भने 8 नम्बर, त्यसै गरी तपाईँको 3 हान्यो भने चाहिँ ठ्याक्कै 10 नम्बर 10 पाउँछ। त्यसै गरी म यति कुराकानी गरेँ। अब भने तपाईँको लागि बाँकी रहेको के छ भन्दाखेरि सिटअपको छ अनि लङ रनिङको पनि छ है त। सिटअप चाहिँ 20 पटक हान्यो भने चाहिँ तपाईँहरूको पुरुषहरूको के हुन्छ थाहा छ, पुरुषहरूको एक्सिलेन्ट नम्बर आउँछ, 10 नम्बरै आउँछ। अनि 18 हान्यो भने 8 नम्बर आउँछ, 15 हान्यो भने 6 नम्बर र 11 पटक हान्यो भने 4 नम्बर आउँछ। 11 पटकसम्म पनि गर्न नसकेपछि चाहिँ फेल हुन्छ। त्यसै गरी अर्को छ केटीहरूको चाहिँ 15 पटक हान्यो भने पुसअप सिटअप है, सिटअप 10 नम्बर, अनि 11 पटक हान्यो भने 8 नम्बर, 6 पटक हान्यो भने 8 नम्बर, 11 पटक हान्यो भने 8 नम्बर है, अनि 6 पटक हान्यो भने पटकसम्म हान्यो भने चाहिँ यो मिस्टेक लेखेको रहेछ है, नम्बर भनेको छ। अनि 6 पटक हान्यो भने चाहिँ छैन, 8 पटक हान्यो भने फेरि 6 नम्बर, हान्यो भने 4 नम्बर है। अब 5 पटक पनि गर्न नसके फेल हुन्छ। पुसअप है, पुसअप यस्तो सजिलो हुन्छ पुसअप हान्नु। अब चाहिँ केटाहरूले 20 पटक हान्यो भने 10 नम्बर, 17 पटक हान्यो भने 8 नम्बर, 14 पटक हान्यो भने 6 नम्बर, 10 पटक हान्यो भने 4 नम्बर। केटीहरूले चाहिँ पटक हान्यो भने 10 नम्बर, 11 पटक हान्यो भने 8 नम्बर, 8 पटक हान्यो भने 6 नम्बर र 4 पटक हान्यो भने 4 नम्बर आउने गर्छ। अब चिनअप है, चिनअपको लागि केटीहरूको लागि धेरै गुड न्युज छ है। 12 पटक हान्यो भने त्योभन्दा माथि हान्यो भने 10 नम्बर केटाहरूले, अनि पटक हान्यो भने 8 नम्बर, 8सम्म हान्यो भने 6 नम्बर र 5 पटक हान्यो भने चाहिँ नम्बर पाउने गर्छ। केटीहरूले चाहिँ 3 पटक वा सोभन्दा माथि हान्यो भने फुलमा फुल 10 नम्बर पाउँछ, 2 पटक हान्यो भने 8 नम्बर पाउँछ र 1 पटक मात्र हान्यो भने चाहिँ 6 पाउँछ र 4 नम्बरमा चाहिँ 30 सेकेन्डसम्म झुन्डिन सक्यो भने पनि है त, 3 सेकेन्ड पनि झुन्डिन सक्यो भने अनुत्तीर्ण हुन्छ। यसरी झुन्डिनु पर्ने हुन्छ है, सक्नुहुन्छ होला झुन्डिन।
कुराकानी गरौँ लङ रनिङ। लङ रनिङले तपाईँको लागि सबैभन्दा ठुलो महत्त्वपूर्ण हात हुन्छ लङ रनिङको। लङ रनिङमा एक्सिलेन्ट हानेको मान्छे अरूमा पास पास भए पनि नाम निस्किने सम्भावना म्याक्सिमम हुने गर्छ, किनकि लङ रनिङमा 30 नम्बर हुने गर्छ है। मा भित्र हान्यो भने चाहिँ केटाहरूको एक्सिलेन्ट 30 नम्बर पाउँछ, 15 मिनटसम्म हान्यो भने 20 नम्बर पाउँछ, 16सम्म हान्यो भने 20 नम्बर पाउँछ, 17 मिनटसम्म हान्यो भने चाहिँ पाउँछ भन्दाखेरि नम्बर पाउँछ र 18 मिनटभित्र हान्न नसक्यो भने जम्मा 12 नम्बर पाउँछ। र के को भने 30 मिनट पाउनको लागि 18 मिनटभित्र हान्नुपर्छ, 26 पाउनको लागि 19 मिनट, 20 पाउनको लागि 20 मिनट, पाउनको लागि 21 मिनट र पाउनको लागि 22 मिनट है त। मैले यति कुराहरू भने तपाईँहरूलाई, यो एकदमै इम्पोर्टेन्ट कुरा थियो। यो भिडियोलाई तपाईँले बुझ्नु भएन भने एकचोटि रिपिट गरेर पनि हेर्न सक्नुहुन्छ। नेपाल प्रहरीको यो फिजिकलको मापदण्ड हो, जुन नेपाल आर्मीको भन्दा बिल्कुल चेन्ज छ र यो तपाईँहरूलाई सायदै कुनै पनि सोसियल मिडियामा यसको जानकारी नदिएको हुन सक्थ्यो, जस्ट पास मात्रै दिइन्थ्यो होइन। मानव भाइले 20 लङ रनिङमा 18 मिनटभित्र हान्नै पर्छ, नत्र भने फेल हुन्छ केटा केटी मिनटभित्र भन्ने यस्तो मात्रै दिइन्थ्यो। तर यसभित्र पनि नम्बर लुकिरहेको हुन्छ। यो नम्बर तपाईँहरूको लागि एकदमै काम लाग्छ। र खास अहिले नेपाल प्रहरीको अन्तर्वार्ता दिइरहेका भाइ बहिनीहरूले पनि आफ्नो नम्बर कति आयो भन्ने कुराहरू थाहा पाउन सकिन्छ है त। र यस सम्बन्धी अरू केही कुराहरू जान्नु छ भने कमेन्ट बक्समा कमेन्ट छान्नु होला। नेपाल प्रहरीको प्राविधिक तर्फको लागि विशेष गरेर यो भिडियो मैले सिर्जना गरेको हुँ र तपाईँ प्राविधिक चाहे जनपद जता पनि यो काम लाग्छ है। र अन्य केही छन् तपाईँहरूले बुझ्न खोजेको, केही बुझ्न मन लागेको, नेपाल आर्मीको पनि प्राविधिक अमलदार कर्मचारीको विज्ञापन नोटिस आइरहेको छ र असैतिरको पनि धेरै कुराहरू म सेयर गरिरहेको छु। अब विशेष गरी कुन टपिक्समा भिडियो बनाउँ, जुन टपिक्समा तपाईँलाई थाहै छैन, सोसियल मिडियामा सर्च गर्दा पनि आउँदैन, त्यस्ता खाले केही कुराहरू छन् भने मलाई म्यासेज गर्नुहोला, नत्र भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म कमेन्ट हेरिरहेको हुन्छु, तपाईँहरूको रिप्लाई दिनुपर्ने जस्तो कमेन्ट छ भने म दिइरहेको हुन्छु है त। तपाईँहरूलाई केही सोध्नु छ, पर्सनली सोध्नु छ भने पनि कमेन्ट बक्समा कमेन्ट गर्दा हुन्छ, म तपाईँको मजासँग रिप्लाई दिन्छु है त। सो आजको लागि हाम्रो भिडियो यति नै हो। यति भन्दै म बिदा हुन्छु। च्यानलमा नयाँ हुन्छ भने एक सब्सक्राइब पनि गर्न सक्नुहुन्छ। सुरक्षा सेवा, आर्मी, पुलिस, सशस्त्र वन रक्षकको बारेमा सबै जस्तो कुराहरू म यही च्यानलमा सेयर गर्नुहुन्छ। वन रक्षक बन्नको तयारी गर्ने साथीहरूको लागि पनि विशेष लिएर आउनेछु। सो लाइक गरिदिनु होला, एक लाइक, र कमेन्ट बक्समा कमेन्ट पनि केही न केही छान्नु होला है त। So thank you so much everyone. अब भने म बिदा हुन्छु। बिदा हुनुभन्दा पहिला एउटा मैले तपाईँहरूको लागि विशेष कुराकानी गर्छु है। विशेष कुराकानी के हो भन्दाखेरि तपाईँ नेपाल प्रहरीमा अहिले यो मैले जुन भिडियो बनाएँ नि, यो भिडियो म प्राविधिकतर्फ जवान जनपदको लागि बनाएँ, तर अहिले खासमा अन्तर्वार्ता चलिरहेको छ। अन्तर्वार्ताको सिलेक्सन हुने बेलामा 1186जना फाल्दैछ है। 1186जना फाल्दाखेरि तपाईँहरूको फालिने चान्स कति हुन्छ भन्नुहुन्छ भने म्याक्सिमम् कमै छ है, किनकि नेपाल आर्मीमा पनि नाम निकालेको छ धेरैजनाले र अन्तर्वार्ता दिनै गएको छैन। र दिन गए तापनि तपाईँको कस्तो भयो भने नाम निस्किन्छ भन्दाखेरि एउटा एक्सिलेन्ट हानेर अरू सबै पास हुँदा पनि आउन सक्छ, सबै पास हुँदा पनि आउन सक्छ, नत्र भने good pass, good excellent, good एक्सिलेन्टको अन्तर्वार्ता ठिकै भएको छ भने 100% नाम आउँछ है त। र यति अब भने म बिदा हुन्छु र बाई एभ्रिवान। च्यानललाई नयाँ हुनुहुन्छ भने एकचोटि सब्सक्राइब पनि गरिदिनु होला।